Otish.com. Learn anywhere, anytime.
안녕하세요. नमस्कार, म खिरेन्द्रराज मोक्तान, नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाण्डौं र ओटिस प्लेटफर्ममा अध्यापन गरिरहेको छु। यहाँहरूलाई सानो आन्जन म्यानुअल अर्थात् औद्योगिक सुरक्षा म्यानुअलमा सोधिने प्रश्नहरू सरल तरिकाले अध्यापन गर्न गइरहेको छु। छुजे इसिबिल शीर्षक 21 정리정돈 व्यवस्थापन मित्र 청소 सरसफाई। 정리정돈이 व्यवस्थापन 무슨 뜻인가요? अर्थ के हो? व्यवस्थापन भनेको के हो भनेको के हो? So correct one. This is BBI, जस्ताको तस्तै याद गर्नु पर्यो। 정리정돈이란 व्यवस्थापन भन्नाले 안전사고 예방과 सुरक्षा दुर्घटना भनेको सुरक्षा दुर्घटना सेफ्टी एक्सिडेन्ट 예방과 रोकथाम र छागब 효율 कामको प्रभावकारिता, कार्य प्रभावकारिता अथवा काम कार्य प्रभावकारिता याङसाङल उहाय सुधार्नको लागि मुलगनुल वस्तुलाई छङ्गेजिन उइछिए तोकिएको स्थानमा खाजिरनी सजाएर नोखो राख्ने। सजाएर भनेको मिलाएर, सजाएर भनेको मिलाएर, मिलाएर नोखो राख्ने र छुब्यान 환경을 वरिपरिको वातावरण, वरिपरिको वातावरण के को थाहा सफासँग योजिहानुन कायम राख्ने, कायम राख्ने वाल्दोङ निमित्त क्रियाकलाप हो। ल हेरौँ, 정리정돈이란 व्यवस्थापन भन्नाले 안전사고 예방과 सेफ्टी एक्सिडेन्टलाई रोकथाम गर्ने भने सुरक्षा दुर्घटनालाई रोक्ने र छागभेल याङसाङ कार्य प्रभावकारितालाई सुधार्नको लागि मुलगन छङ्गेजिन उइचे खाजरनी नखो वस्तुलाई तोकिएको स्थानमा मिलाएर राख्ने र छुब्यान 환경을 वरिपरिको वातावरण 깨끗하게 सफासँग युजियानु हाल्दा सन्तुलन राख्ने भने कायम राख्ने कार्यहरूलाई जस्ताको तस्तो याद गर्नु पर्यो, किनभने बिबिआई 6-1 दिएको छ भनेको व्यवस्थापन भन्नाले सुरक्षा दुर्घटनालाई रोकथाम गर्ने र कार्य प्रभावकारितालाई सुधार्नको लागि वस्तुलाई तोकिएको स्थानमा मिलाएर राख्ने र वरिपरिको वातावरणलाई सफासँग कायम राख्ने कार्य त्यो नै के हो? 정리정돈 हो। भेरी गुड, अगाडि बढौँ। 청소가 무슨 뜻인가요? सरसफाई भनेको के हो? सरसफाई भनेको के हो? सरसफाईको अर्थ के हो भनेको यसको priority 1, this is also VVI, very very important. 청소나 सरसफाई भन्नाले छागबजाङिना कार्यस्थल वा सिसलले सुविधाभित्रको मन्जी धुलो, सुरेगी फोहोर, खिरुम तेल, 이물질 बाह्य पदार्थ, थुङ्गुल आदिलाई भनेको आदि 제거하여 हटाएर 깨끗하게 सफासँग 유지하는 활동입니다. कायम राख्ने कार्य हो, कायम राख्ने क्रियाकलाप हो त कार्य हो। Very good. जस्ता जस्तै याद गर्नु। 청소란 작업장이나 시설 내 सरसफाइ भनेर कार्यस्थल तथा सुविधा 먼지, 쓰레기, 기름, 이물질 등을 फोहोर, धुलो, फोहोर, तेल, बाह्य पदार्थ आदिलाई 제거하여 हटाएर 깨끗하게 유지하는 활동입니다. सफासँग कायम राख्ने क्रियाकलाप। यसले भन्न खोजेको कुरा भने सरसफाइ भन्नाले कार्यस्थल तथा सुविधाभित्रको धुलो, फोहोर, तेल, बाह्य पदार्थ आदिलाई हटाएर सफासँग कायम राख्ने क्रियाकलाप हो। This is सरसफाइ। Very good. छागपचाङेस कार्यस्थलमा 정리정돈 및 व्यवस्थापन र 청소를 왜 할까요? सरसफाइ किन गर्नु पर्ला? सरसफाइ किन गर्नु पर्ला? सो क्रेडिट टु यसलाई भिआई मात्र भने यसलाई हामी मेन इम्पोर्टेन्ट मात्र याद गर्न सक्छौँ। 정리정돈 및 व्यवस्थापन र 청소를 해야 하는 이유는 सरसफाइ गर्नु कारण, सरसफाइ गर्नुको कारण 필요한 물건을 आवश्यक वस्तु 수입고 सजिलै सजिलो सजिलो 수입고 빠르게 सजिलै र छिटो छाजा खोजेर सायङालसिकको प्रयोग गर्न सकिन्छ, हुतजिन 공구나 छरिएका औजार र हुतजिदा छरिएका औजार वा इमुलजिरुन बाह्य पदार्थ नमजिम लड्ने, मिकरजिम चिप्लिने थुङ आदि आदि सागै वनिनी दुर्घटनाको कारण थैगी 때문입니다. हुने भएको कारणले गर्दा हुने भएकाले हो। पुरै कण्ठ गर्न पाए त धेरै राम्रो, तर हामी सर्टकट बनाउँछौँ। 정리정돈 및 청소를 해야 하는 이유는 व्यवस्थापन र सरसफाइ गर्नुको कारण 필요한 물건을 수입고 빠르게 찾아 사용할 수 있고 आवश्यक वस्तुलाई सजिलै र छिट्टो खोजेर प्रयोग गर्न सकिन्छ र हुतजिन 공구나 छरिएको वस्त्र इमुलजिरुन नमजिम बाह्य पदार्थ लड्ने, मिक्रोजिम चिप्लिने, थुङ आदि सागै वनिनी थैगी 때문입니다. दुर्घटना कारण हुने भएको कारणले गर्दा। अब यति भने हुन्छ होला। हुथाजिन खङ्गुना छरिएका औजार, इमुलजिरु नमजिन बाह्य पदार्थ लड्ने, मिकरजिम चिप्लिने, थुङ सागै आदि दुर्घटनाको वनिनी कारण थैगी 때문에 हुने भएको कारणले गर्दा यति जाने। हुथाजिन खङ्गुना इमुलजिरु नमजिम मिकरजिम तुङ सागै वनिनी थैगी 때문입니다. दुर्घटना कारण हुने भएकाले हो भनेको छरिएका औजार, बाह्य पदार्थ लड्ने, चिप्लिने आदि दुर्घटना कारण हुने भएको कारणले गर्दा कार्यस्थलभित्र चाहिँ व्यवस्थापन र सरसफाइ गर्नुपर्छ। यति गरेपछि यो कुरा बुझ्नुभयो भन्ने लागेछ। नमस्कार इन्स्टिच्युटको युट्युब च्यानल र खिरेन्द्रराज मोक्तान योगमणिको युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर र रचनात्मक सुझाव दिन नभुल्नुहोला। बेसिकदेखि एडभान्ससम्मका इपिएसका सम्पूर्ण पाठ्यक्रमहरू ओटिसको एप्लिकेसनमा रहेको छ। प्ले स्टोरबाट ओटिसको एप्लिकेसनलाई डाउनलोड गरेर यहाँहरूले घरमै बसी बसी कोरियन भाषा इपिएस परीक्षाको तयारी गर्न सक्नुहुनेछ। सफलताले यहाँलाई कुरिरहेको छ। यहाँहरू सबैको जय होस्। 감사합니다। धन्यवाद।